जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले प्रस्थानको पुस्तक 12 अध्याय यसको 13 पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। इजरायलीहरूको विभिन्न चाडहरूमध्येको एउटा चाड हो निस्तार चाड। निस्तारको अर्थ अगाडि बढ्नु भन्ने हुन्छ। यो शब्दलाई जब स्वर्गदूतहरूले हरेक परिवारका पहिलो जन्मेका सन्तानलाई हत्या गर्नको लागि अगाडि बढे त्यति बेला लिएको हो। यसकारण यो शब्दलाई निस्तार भनेर भनियो। फेरि जब इजरायलीहरू मिश्र देशबाट निस्केर अगाडि बढे तब निस्तार चाडलाई त्यसको सम्झनामा मनाउन थालियो। मिश्र देशका शासक फारोको अगाडि विभिन्न 10 प्रकारका विपत्तिहरू पठाइयो। तीमध्ये यो चाहिँ अन्तिम विपत्ति थियो जहाँ पहिलो जन्मेकाहरू मरेका थिए। इजरायली मानिसहरूलाई दासत्वमा सताएर राखेको मिश्र देश, त्यहाँका शासक अनि त्यस देशका मानिसहरूसँग परमेश्वरले लिनुभएको बदला थियो यो। इजरायलीहरूलाई मिश्र देशदेखि छुटकारा दिलाउनको लागि गरिएका आक्रमणहरू मध्ये यो बालकहरूको मृत्यु पनि एक थियो। त्यस रात स्वर्गदूत प्रत्येक घरमा जन्मेको पहिलो सन्तानलाई नाश गर्दै आइरहेको अवस्थामा त्यस आक्रमणदेखि बाँच्नको लागि यो एउटा बाटो दिइएको थियो कि त्यहाँ साँझ थुमाको रगतलाई आआफ्नो घरको प्रमुख द्वार या ढोकाको चौकोसको दुवैपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउनु, अनि जब स्वर्गदूत त्यस बाटो भएर जान्छन् तब उनले त्यस रगतको छाप भएको घरमा कुनै हानि नोक्सानी नगरिकन अगाडि बढ्दथे। यस प्रकार थुमाको रगतको मद्दतद्वारा घरको सन्तानलाई बचाउन सकिन्थ्यो। यहाँ थुमाको रगत मृत्युदेखि बाँच्ने एउटा विशेष माध्यम बन्यो। त्यसै गरी परमेश्वरले मानव जातिलाई जीवनको रक्षा अर्थात् उद्धार र मुक्तिको बाटो बनाएर पठाउनुभएका प्रभु येशू ख्रीष्टलाई त्यस्तै थुमा बनाउनु भएर कलवरीको क्रुसमा बलिदान चढाउनु भएको छ। जब उनी प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ तब हामीहरूमाथि पनि ख्रीष्टको रगतको छाप लगाइन्छ। हामीहरूले गरेका पापहरूको कारण न्याय अनि त्यस दण्डदेखि साथै मृत्युदेखि पनि उक्त पवित्र रगतको छाप लगाइएको हरेक व्यक्तिहरू बचाइनेछन् वा स्वतन्त्र गराइनेछन्। यो सम्पूर्ण संसार न्यायको दिनको लागि तयार बनाइँदैछ। संसार पाप अनि अपराधहरूद्वारा भरिँदै गएको छ। यसले पनि परमेश्वरको न्यायको दिनको प्रतीक्षा गरिरहेको छ। परमेश्वरको न्यायपूर्ण सत्यपूर्ण न्यायदेखि बच्नको लागि एउटा मात्रै उपाय वा बाटो भनेको प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नु नै हो। त्यसैले यसै समयमा नै हामीहरू सबैले परमेश्वरका थुमा ख्रीष्ट येशूको पवित्र रगतद्वारा आफ्नो जीवन रक्षा वा उद्धार र मुक्ति प्राप्त गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।